हेलो, गुड मर्निङ सबैलाई नमस्ते भन्न चाहन्छु। मैले आइचन भ्लगमा र देशलाई कसरी विकास गर्ने, वाडालाई कसरी विकास गर्ने भन्ने विषयमा मैले सानो भिडियो आफूले जानेको भन्न चाहन्छु है त। देशलाई कसरी विकास गर्ने भन्ने विषयमा म एउटा सानो भिडियो बनाउँदैछु। देशलाई कसरी विकास गर्ने भन्ने कुरा सजिलो छैन, तर सम्भव छ यदि सही उपायहरू अपनाइयो भने है। भने एकमा अब एक नम्बर 8 नम्बरसम्म म भन्ने छु। एकमा शिक्षामा लगानी, गुणस्तरीय शिक्षा सबैको पहुँचमा पुर्याउने, प्रविधिक र व्यावसायिक शिक्षालाई प्राथमिकता दिने, नम्रपन र अनुसन्धानलाई अगाडि बढाउने। दोस्रा नम्बरमा म भन्ने छु, दोस्रा नम्बरमा भ्रष्टाचार नियन्त्रण गर्ने, पारदर्शिता र जवाफदाही बढाउने, नीति नियमहरू सरल र स्पष्ट बनाउने है। अनि 3 नम्बरमा हेर्न सक्नुहुन्छ पूर्वाधारका विकासहरू, सडक, बिजुली, खानेपानी, इन्टरनेट पहुँच सबै ठाउँमा पुर्याउने, ग्रामीण क्षेत्रलाई कसरी क्षेत्रलाई सहरी क्षेत्रसँग जोड्ने, सार्वजनिक यातायात सुधार गर्ने। चारमा रोजगारी सिर्जना गर्ने, कृषि, पर्यटन, उद्योग र सेवा क्षेत्रलाई सँगसँगै विकास गर्ने, नयाँ स्मार्ट र साना उद्यमलाई प्रोत्साहित गर्ने, वैदेशिक रोजगारमा भर पर्नभन्दा स्वदेशमै रोजगारी सिर्जना गर्ने। पाँचमा म भन्दैछु र यो कुराहरू मैले म्याप बनाएर, मैले म्याप भन्नाले पनि कापीमा लेखेको छु र म पढेर सुनाउँदैछु है। मैले एकदम एक्ज्याक्टली त्यो त भनेको छ, यसरी नै त भनेको छैन, मैले लेखेर भनेको छु। म पढ्दै सुनाउँदैछु मेरो विचारहरू। पाँच नम्बरमा हेर्न सक्नुहुन्छ, कृषि आधुनिकीकरण, वैज्ञानिक तरिकाले कृषि गर्ने, कृषकलाई सुलभ ऋण, बिमा र बजार पहुँच दिनु, कृषि उत्पादनलाई बजारीकरण गर्ने है 5 नम्बरमा। अब 6 नम्बरमा म भन्दैछु स्वास्थ्य र सामाजिक सुरक्षामा जोड दिने, हेर्नु है, र सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क वा सुलभ बनाउने, सामाजिक सुरक्षा कार्यक्रम प्रभाविक बनाउने। बुझ्नु होला, मैले अलि स्पष्ट मैले भन्न अलि यहाँ पढ्दै भन्दाखेरि अलि स्पष्ट हुनुभएको छैन र म अर्को भिडियोमा म यस्ता विषयहरूका भिडियो अब म बनाउने छु। यो रमाइलो रमाइलो भिडियोहरूभन्दा पनि यस्ता यस्ता कुराहरूको बनाउने छु। र 7 नम्बरमा हेर्न सक्नुहुन्छ, मेरो भिडियोहरू चाहिँ पुरा हेरिदिनु होला र बुझ्नु होला। अबका युवाहरूले, अबका युवतीहरूले अब कसरी तपाईँमा आफैमा देश तपाईँभित्र हुनु पर्यो, नेपाल बाहिर होइन कि तपाईँभित्र देश हुनु पर्यो है। 7 नम्बरमा म भन्दैछु राष्ट्र प्रेम र एकताको बारेमा भन्दैछु कि म सबै नागरिकमा राष्ट्रप्रेमीको भावना जगाउने। हेर्नु है, जाति धर्म क्षेत्रको आखण्डाहरू होइन, सहकार्यलाई प्राथमिकता दिने। अब मैले 8 नम्बरमा भन्दैछु, 8 नम्बरमा पारदर्शी र इमान्दारिता नेतृत्व गर्नुपर्छ। 8 नम्बरको कुराहरू छ। अब मैले वाडा अध्यक्ष, गाउँपालिका प्रमुखहरूले बजेट सही तरिकाले खर्च गर्ने, सबै काम जनताले हेर्न सक्ने गरी सार्वजनिक गर्ने। धन्यवाद भन्न चाहन्छु मैले सबैलाई। म जानी नजानी कुन देशको माया गर्नुहोस् भन्न चाहन्छु। जानी नजानी मैले यी कुराहरू लेखेको छु है। म एकदम टाइम निकालेर मैले लेखेको छु। म काममा गएर आएर दिउँसभरि थाकिन्छ घाममा बसेर, र त्यति एकदम एकान्तमा लेखेको छैन। म केटाकेटीसित बच्चाहरूसित बसेर लेख्दाखेरि धेरै कुराहरू छुटपुट पनि भएको छ। यसमा मैले अब 8 नम्बरसम्म मैले भनेको छु। यसमा धेरै कुराहरू हुन्छन्। हजुरहरूले यदि मन पराइदिनु भयो भने मैले यस्तोको विषयमा वाडामा कसरी डेभलप गर्ने अनि हाम्रो नगरपालिकामा कसरी विकास गर्ने अनि कसरी पूर्वाधारहरू बनाउने, कसरी विकास सम्भव नभए तापनि बिना सम्भवमै सम्भवहरू छ, कसरी हामीले देशको लागि देशलाई डेभलप गरेर अगाडि बढ्ने भन्ने विषयहरूमा धेरै कुराहरू हुन्छ। र मैले जानी नजानी हजुरहरूलाई म आफ्नो भावनाहरू पोख्नेछु र मेरो भिडियोलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। देशप्रेमीहरू सबैले एक ढिक्का हुनुहोला। अबका दिनहरू भनेको सजिलो छैन। हामीले कति भिडियोहरू हेरिरहेका छौँ, कस्तो लौराले नेपाली दाजुभाइहरूलाई कति कोठामा राखेर लौराले पिटेको भिडियो मैले हिजो हेरेको थिएँ है। मलाई कति दुःख लाग्छ, मेरो दाजुभाइहरूले यहाँ विकल्प हुन्थ्यो भने त्यो दिनहरू देख्न पर्थेन। त्यो समयहरू नाना बालखा छोराछोरी छोडेर, बुवा आमा बुढाबुढी छोडेर मेरो ऋण खोजेर छोरो गएको छ भने त्यो आशमा बस्नुभएको छ। त्यो आशलाई निराश भएका छन् हाम्रा नेपाली दाजुभाइहरू, रोएका छन्। सबैले सुख त पाएका छैनन्, कति दुःख छ विदेशमा। अचेलका बच्चाहरू तपाईँको 12 पास गरेपछि विदेश गएर पढ्छु भनेका छन्। सम्भावनै सम्भावना भएको देश छ यो। तपाईँहरूले बुझ्नुहोला। मेरो कुराहरू त अब मैले त जानी नजानिकन कतिपय कुराहरू म बोल्दाखेरि बाई मिस्टेक भएको छ होला। मैले त्यसको लागि क्षमा प्राथमिकता माग्दछु, क्षमा माग्छु। र सबै कुराहरू तपाईँले केही कुराहरू, मैले केही कुराहरू मिलेर गाडीको पनि पार्ट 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 भएर गाडी चल्छ। त्यस्तै मैले जानेका कुराहरू उहाँ अरूले जानेका सबै दाजुभाइ दिदीबहिनीहरूले सबैका सोच विचारले हामी किन एउटा गाडीको पार्ट पार्ट बनेर हामी एउटा गाडी सिङ्गो गाडी निर्माण गरेर हामी कुदाउनुपर्छ, हाम्रो देशलाई अगाडि बढाउनुपर्छ। Thank you so much. मैले यस्ता यस्ता भिडियोहरू तपाईँहरूले कमेन्ट गर्नुहोला। नगरपालिकामा कसरी विकास गर्ने, कसरी हाम्रो देशलाई के के गर्ने, तपाईँहरूको जस्तो कमेन्ट आउँछ नि धेरै, म त्यो हिसाबको भिडियो फेरि पनि बनाउँछु। जस्तो तपाईँहरूले गर्नुहुन्छ धेरै कमेन्ट आउनु पऱ्यो मलाई, यसको विषयमा बनाउनुहोस्, यस्तोको विषयमा बनाउनुहोस् भनेर। Thank you so much. धन्यवाद भन्न चाहन्छु देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्यको कामना गर्दै मेरो भिडियोहरू चाहिँ तपाईँहरूले सेयर पनि गरिदिनु होला, यदि मन परेको खण्डमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईँहरूको स्वास्थ्यमा राम्रो होस्, सुख पाओस् मेरो दाजुभाइ तथा दिदीबहिनीहरूले सुख पाउनुभएको होस्। देशमा विदेशमा हुनुहुने, अझै प्राय विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरू एकदम हौसला गर्नुहोस्, तपाईँहरू देशप्रेमी हुनुहोस्। तपाईँ हाम्रो देश अवश्य एक दिन न एक दिन तपाईँ हामी मिलेर नयाँ योजना, यो नयाँ ढङ्गले हामी अगाडि बढ्नुपर्छ र अवश्य हाम्रो देश नेपालको नेपालै रहन्छ, नेपालै बनाउने हो, धनी देश बनाउने। तर हामीले स्विजरल्यान्ड होइन, हामीले नेपाललाई नेपालै बनाउने हो र नेपालको झन्डा, नेपालको विकास भएर अरू देशले पनि नेपाललाई सल्युट गराउन्। Thank you so much. Thank you.